ढुङ्गा त अड्किरहेछ माथि चर्केर, बाफ्रे।
सबै अड्किरहेको छ, हेर्नु नि ढुङ्गा।
यताबाट हिँडिरहेको छौँ हामीलाई कति दुःख पीडा, खुट्टा यस्तो सुन्निँदैछ, हिँड्नुपर्छ यो बाटोमा।
है, आफ्नो ज्यान जोखिममा पारेर हिँड्ने रहर त होइन नि त।
रहर होइन हो, कहाँ रहर, कहाँको रहर हुन्छ।
हजुर होइन, कत्रो ढुङ्गा खस्या रहेछ, यसरी बाटो ब्लक भएको छ, अप्ठ्यारो गरी हिँड्नुपर्छ। यो गडाङगुडुङ केही एउटा यहाँ जसरी अडेको छ यो ढुङ्गा, एउटा पन्च्यो भने गराम गुरुम खतम हुन्छ। आम्मा ल हेर्नुहोस्, बाफ्रे। ल आम्मा हिजो उहाँको सिस्टर ए अलि दाम छ अझै पनि, भेनाको माया कडै रहेछ।
कहाँतिर लाया हो हिजो? हजुर हजुर।
हुन्छ
एकचोटि आउँदाखेरि यो बाटो यस्तो अप्ठ्यारो लाग्छ भने यहाँको जनताले दैनिक यही बाटो चामल, पिठो, नुन, तेल बोकेर खाइरहेको छ।
हो हो, ल ल ल ल, अरे अरे
कसरी बिताएको होला? एकदम नर्मल जस्तो भएको
आहा, यो त के भयो?
बिहोस है साथी, बिहोस बाँच्ने अवस्था छ जस्तो देखिएर।
यस्तो छ ढुङ्गा चाहिँ माथि माथिबाट।
बाफ्रे। ल दर्शक महानुभाव हेर्नुहोस् न, यो कसरी कोपेर बनाएको रहेछ है।
अब यहाँ यसको लेभल चाहिँ यहाँ थियो होइन, भित्रबाट छेडेर लगेको, ब्लास्टिङले पड्काएर
छेडेर लगेको यो यस्तो छ, ब्लास्टिङ गरेको रहेछ,
यो नेपाल सेनाले होइन सर, यो
ढुङ्गै झुन्डिरहेछ त, सेनाले बनाएको यो।
सेनाले हो सर, सेनाले हो। यो चाहिँ कालापानी लिपुले लिपेधोरा जाने बाटो हो।
सेनाले चाहिँ मान्नुपर्छ सर।
हो तिङ्करतिर। ल हेर्नुहोस्,
यस्तो छ हेर्नु यो
अनि यो ढुङ्गा झर्दैन भने। ल हेर्नुहोस् त, ओहो यार,
ढुङ्गा हेर्नु। अनि अब यहाँ हेर्दा यो ढुङ्गा झऱ्यो भने के हुन्छ? यस्तो छ,
ढुङ्गा त अड्किरहेछ माथि चर्केर, बाफ्रे।
सबै अड्किरहेको छ, हेर्नु नि ढुङ्गा।
पुरै ढुङ्गा त अड्किएको छ।
यो हेर्दै यो
आम्मा ल ल हेर्नुहोस् यो ढुङ्गाहरू, यो त डेन्जर हुने रहेछ यार यो बाटो त।
पिङै खेलिरहेको छ होइन, चलेर जस्तो। खस्यो भने त
ल हेर्नुहोस्, यो नेपाली सेनाले बनाएको यो बाटो, तिङ्कर जाने सडक, ठ्याक्कै तल महाकाली भइहाल्यो, पारिपट्टि चाहिँ भारतको बाटो, लिपुलेक जाने बाटो बनाएको छ भारतले।
यहाँदेखि हेर्दा अप्ठ्यारो लाग्यो यार।
डेन्जर छ। ल आमा ल हेर, यो त पक्कै झर्ला जस्तो छ अहिले रे,
पर फेरि हेर्नु नि त्यहाँतिर
पर झन् डेन्जर रहेछ।
त्यो ढुङ्गा
ओहो कस्तो मजाले।
तलदेखि माथिसम्म होइन, ढुङ्गा फोरेर
ल हेर्नुहोस्, हामी त अब हिमालतिर पो जाँदैछौँ त है साँच्ची।
अपी हिमाल पछाडिपट्टि
अपी नापा अपी हिमाल हामी जाने बाटो नै यही हो, पर्यटकहरू आउनु हुँदाखेरि यही बाटो भएर हिँड्नुपर्ने छ।
अपी हिमाल छिरिङ माथिबाट
आमा ल हेर्नुहोस् त।
हरूले नेपाली सेनाको अगुवाईमा चाहिँ यहाँको स्थानीयवासीहरूले गरिरहेको छन् यो काम।
हजुर हजुर गरिरहेको ए ने
र पर यो सुरुमै जहाँ चाहिँ हामी पर भेला भयौँ नि, त्यो जक्सनमा चाहिँ यसरी ब्लास्टिङ पड्काउँदाखेरि एकजना त्यही बाटो बनाउँदै ब्लास्टिङ पड्काउँदाखेरि एकजना स्थानीय वासीको चाहिँ खुट्टै कराक्रो भएर छ कि भेट्नुभयो होइन उहाँलाई?
हो, हामीले हिजो भेट्यौँ, ए अस्तिको दिन
हो
बैशाखीमा
घट्टे गोठानको
हजुर, हो बैशाखीमा हिँड्नुहुन्छ उहाँ चाहिँ।
हिँड्दै हुनुहुन्छ होइन त?
तर नेपाल सरकारले केही क्षतिपूर्ति दिएन भन्ने कुरा।
1 लाख इन्सुरेन्सको दियो अरे सेनाको तर्फबाट भन्दै थियो,
हेर्नुहोस् त त्यहाँ, यो चाहिँ ब्लास्टिङको लागि हो।
ओहो, यो त रड रहेछ, रड। जेकेम्बरको रड, ड्रिलिङ रड।
यसरी चाहिँ
यो निकाल्नु मिल्छ
मिल्छ, प्वाल पाऱ्यो होइन, त्यहाँ चाहिँ बारुद भर्ने अनि करेन्टबाट पड्काइदिने, अनि ढुङ्गा चाहिँ पड्क्यो।
सकिँदैन। ओहो पड्किने
हजुर
ढलाई सर, माथि ढलाई गरेर जस्तो देख्छ त माथि।
हजुर हजुर,
बा, छाना यार, छाना छ यार, छाना छ यार माथि। ल यसरी फुटाएको छ यार। हट, कस्तो मजाले बक्स कटिङ भन्छ होला यसलाई। ल हेर्नुहोस् त दुईतिर है। ओहो ल, यो पहाडलाई बिचमा काटेर बाटो बनाइएको छ। ल हामी चाहिँ यो बिचबाट दुईतिर, यो एउटै थियो, बिचमा कटिङ गरेको छ यसरी है त।
हामी यहाँको मान्छे कसरी हिँड्छ होला यो बाटोमा?
ओहो ल त
कति हामी दैनिक यताबाट हिँडिरहेछौँ, हामीलाई कति दुःख पीडा, खुट्टा यस्तो सुन्निँदैछ, हिँड्नुपर्छ यो बाटोमा।
है। खलङ्गा जाँदै यतैबाट
हजुर, खलङ्गा जाने बाटो यतै पर्यो।
यहाँबाट पनि जान्छ कल्जु के सर?
कल्जु।
यो पनि हल्का हल्का बाटो बनाएको छ।
आमा यो माथिको के भन्नुहुन्छ यो बाटो
साँच्चै हो, यो ट्र्याक नहुँदाखेरि।
ए अँ, यहाँबाट बाटो छ अरे त, अघि भन्दै हुन्थ्यो।
ट्र्याक नहुँदा यो बाटोबाट?
हल्का हल्का हो।
अलिक यो बाटो सजिलो छ अरे नि जानुको लागि हो, उकालो
छ।
ओहो, अनि अहिले के हामी त्यताबाटै जान्छौँ त?
हिँड्नु पर्दैन अरे। होइन, फिर्दा चाहिँ यो बाटो रमाइलो अरे, राम्रो
होइन, अहिले उताबाट
होइन, ओह्रालोमा झन् गाह्रो हुन्छ हौ।
सजिलो सजिलो।
यो त गाह्रो छ सर।
माथि चाहिँ राम्रो के अरे सिनहरू हेर्न राम्रो छ।
लु दर्शक महानुभावहरू, यो ट्र्याक नखोल्दाखेरि उहाँहरू यो बाटोबाट चाहिँ हिँड्नुहुन्थ्यो अरे।
डाँडादेखि त राम्रै हुन्छ सर।
बाफ्रे, हेर्नु त नि यस्तो बाटोबाट
अहिले पनि त्यही बाटो हिँड्छ नि त, हिँडिराख्नु भएको छ अहिले पनि।
अहिले पनि है।
हो,
आजभोलि त त्यति हिँड्दैन, यहाँ ट्र्याक खुल्यो नि सर, त्यो अनि राम्रो बाटो हिँड्नु पऱ्यो है।
हजुर।
त्यही छ।
कल्जु चाहिँ किन जानुहुन्थ्यो तपाईँहरू?
तपाईँ हामी कहिले हेर्साकोमा टिप्न जाँदाखेरि या त्यहाँ केही प्रोग्राम हुँदाखेरि केही काम हुने भयो नि सर।
ए, कल्जुमा कति बस्ती छ, मतलब घरहरू
3, 4, 5वटा।
मात्रै? ए ल ल दर्शक महानुभावहरू, हामी अहिले कल्जु ग्रीष्म धामीको घरतर्फ जाँदैछौँ र उहाँहरूले भन्नुहुन्छ हिँड्ने बाटो हाम्रो पहिले यो थियो, यस्तो भिडमा। हजुर। आमामा,
यो रोड कटिङको लागि त तेल छाड्ने मान्छेले योबाट कति अपडाउन गर्यो, कति गर्यो, कति गर्यो।
बाफ्रे है।
तेल नै बढी यहाँबाट बोकेन।
भारी बोकेर, तेलको ग्यालन बोकेर बोक्यो अन्त बोक्यो अन्त
यो फेरि चाहिँ तार्कले।
आमामा है, अनि कसरी गयो होला बाफ्रे, साहसी त्यसै भएको होइनौँ हामी।
यहाँबाट पनि बोक्यो भने के कति दिन त किन यो भिरमा गएको भनेपछि आफ्नो पेट पाल्नको लागि हो कि होइन? काम गर्नु पर्यो, खानु पर्यो, खानालाई चाहियो, लाउनलाई चाहियो, अनि भिड पाखा सबै चढ्नुपर्छ यहाँ।
ज्यान जोखिम पारेर भारी बोक्यो बाफ्रे।
ज्यान जोखिम पारेर पनि अब भारी बोक्यो नि। यत्रो भिडमा हेर्नु कसरी तेलको गेलिन 40 लिटर गेलिन हुन्छ त्यो तेल।
आमामा, यहाँबाट खोइ त अनि बाटो यहाँ?
अहिले यो के भन्छन् रोड कटिङ भएर मात्र हो, नत्र
त्यो यस्तो त्यो
ए यहाँबाट माथि।
यहाँबाट माथि गएर अनि खोला तरेर अनि यहाँबाट त्यहाँ।
ओहो,
उनी हो दौरा राख्नुपर्छ डाँडाहरू, त्यहाँबाट माथि चढ्नु।
यहाँबाट।
हजुर, यही चढ्ने यो माथिमा
ए यही हो चढ्ने चाहिँ?
अहिले चाहिँ यो हो, नत्र यहाँबाट त राम्रो थियो, तर उहाँ चाहिँ डेन्जर थियो कि उता।
अनि यहाँबाट कसरी चढ्नु यो दाउराबाट?
ए त्यो ठ्याक्कै राखिन्छ कि सिडी जस्तो।
ए ल, सिँढी जस्तो। ओ my God यार, ल हेर्नु त।
सिँढी हो, पुल हो, पुल यो
पुल अब हेर्दा यस्तो छ, झन् चढ्दाखेरि कस्तो हुन्छ होला माथि।
चढ्दाखेरि
राइट, यहाँको दुःख भनी साध्यै बयान गरी साध्यै छैन साथीहरू, के गर्ने।
बयान गर्न गर्न ओके मोबाइलमा स्टोरी पनि फुल भएर ठाइरहने छैन कि दाइ। अब दुःख पीडा पुरै गरौँ भनेपछि त
हो, अब हामी यसो 8-10 दिन आएको भयो होइन।
सबै हजुर,
8-10 दिनमा तपाईँहरूको जीवन भने कति वर्ष पुग्नुभयो तपाईँ?
म त 35 पुगेँ।
35। अनि 35 वर्षको तपाईँहरूको भोगाई हामीले यो 2-4 दिन आएर भिडियो खिचेर सुनेर त कहाँ पुरा हुन्छ भन्नु न, होइन?
कहाँ पुरा हुन्छ हो र, होइन सकिँदैन।
सकिँदैन। यो भोगाई कतिपय भोगाईहरू भोगाई आफैले अनुभूत गरेर मात्रै थाहा पाइन्छ क्या, फेरि व्यक्त गर्न पनि सकिन्न फेरि, होइन?
आफूले अनुभव गरेपछि थाहा
अब यहाँको तपाईँहरूले भोग हो,
त्यो 12 मास यहाँ बसिसकेपछि अनुभव हुन्छ नि त। अब 2-4 दिन 10-15 दिनमा केही अनुभव हुन्न, त्यो त्यसमा त अब सामान्य हुन्छ कि कता के छ के भन्ने कुरा थाहै हुन्न।
हो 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 हो, त्यही भएर हो, त्यही भएर हामी चाहिँ पुरै गाउँहरू डुलिरहेछौँ कि।
हजुर हजुर,
जस्तो अब त्यहाँ झोलुङ्गे पुल बनाएको मात्रै ठाउँ त अब त्यो एउटा दुम्लिङको काठा दुम्लिङ मात्रै न भयो।
त्यही
त्यही भएर गाउँलेको रहनसहन, जीवनशैली, भोगाईहरू के छ, कसरी हिँड्नुहुन्छ होइन, कस्तो कस्तो गाउँहरू छ भनेर हामी डुलिरहेछौँ।
सबै। हजुर,
अस्ति भट्टे गोठानतिर पनि पुग्यौँ।
त्यो डुल्नु पनि पर्छ होइन दाइ।
हजुर,
अब सधैँभरि यहाँ मिडिया पत्रकारहरू त आउनु सक्दैन।
सक्दैन हो
मैले त फर्स्टचोटि देखेको दुम्लिङमा पत्रकार।
पत्रकार हामीलाई।
हजुर, अब योभन्दा पहिले पत्रकारै छैन कोही।
हजुर,
यस्तो पत्रकार कहिले पुग्यो भने यहाँको अपडेट जान्छ नि अगाडि, पत्रकारै पुग्दैनन्।
हो
फेरि गाउँठाउँको पीडा दुःख कसले देख्छ, कसले बुझ्छ?
हो, पत्रकार आउँदा नि नेताहरू आउँदा मात्रै आउने होला।
त्यो त आफू खै नेताहरू आउँदा पनि मैले त देखेन पत्रकारहरू। अब ठुल्ठुलो नेताहरू आउँदाखेरि आउँछन् होला।
फेरि फर्किहाल्छ।
अब हाम्रो वडाको मान्यजी आउँदाखेरि त कोही हुँदैनन् है पत्रकारहरू। उहाँहरू बिचरा एक्लै आउनुहुन्छ, अब आफ्नो सक्दो अनुसार उहाँहरूले पनि गरेकै हुन्छन्। तर के गर्ने, गरेर पनि अगाडिको मान्छेले त सुन्दै सुन्दैनन् उहाँहरूको कुरा।
सुन्दैन हो।
फेरि अब कुरा गर भने फेरि पार्टी विवाद के के गर्छन् कि खै पार्टीको कुरा।
पार्टीको कुरा निक्लिहाल्छ।
तर खास भने पार्टीको कुरा गर्ने होइन कि दाइ, जुनसुकै पार्टी भए पनि एउटा मिलेर गर्ने हो, मिलेर देशको समाधान गर्ने हो, मान्छेको गाउँठाउँको विकास गर्ने हो। ए एउटा अर्को पार्टीको मान्छे आएपछि त्यो त ऊ पार्टीको मान्छे यसको काम किन गर्दैन, त्यसो चाहिँ गर्नुहुन्न।
हुन्न, पक्कै पक्कै विकास मिलेरै गर्ने हो।
हो, त्यही कारण विकास मिलेरै त्यो हार जित पार्टी त कसको पनि हुन्छ, त्यो दुइटा हजुर, चुनावको बेला।
चुनावको बेलाको कुरा रह्यो त्यो होइन?
अनि त्यसपछि चुनाव भइसकेपछि जितिसकेपछि एक हार एउटा जित त हुन्छ हुन्छ दाइ, दुइटैले जितेर त के गर्ने, अब एउटालाई त हराउने एउटालाई जिताउनुपर्छ।
ओहो हो हो,
त्यसपछि जुनसुकै पार्टीको जित्यो भने मिलेर काम गर्नुपर्छ के, मिलेर विकास गर्नुपर्छ, मिलेर गरिब दुःख जनतालाई हेर्नुपर्छ, तिनलाई अगाडि बढाउनुपर्छ, तिनको अवस्था के छ त्यो बुझ्नुपर्छ, त्यसरी चाहिँ गर्नुपर्छ के।
हो, विकास चाहिँ मिलेर गर्ने हो नि। हजुर, पक्कै पनि। हो हो, पक्कै पनि धेरै राम्रो विचार। यता बहिनीहरू कता हिँड्नु भएको? बजार भनेको कता? खलङ्गा? कहाँबाट आउनुभयो?
ऊ अध्यक्षको छोरी
किन गएको त बहिनी?
माइलो छोरी।
ए तपाईँको?
हजुर,
ए ल, तपाईँ कता हिँड्नुभयो?
म सदरमुकाम सर।
सदरमुकाम।
हजुर
यताबाट हजुर। ए सदरमुकाम हिँड्नुभयो। ल ल, हाम्रो कुन्दन जोहारी सदरमुकाम।
हजुर, जोहारी। हजुर
अब सदरमुकाम यताबाट बाध्यता छ, अब के गर्ने।
हजुर हजुर,
ए अनि मालबाट किन नजानु भएको थियो? त्यहाँ त झोलिङको पुल छ त।
अलिक टाढो भयो।
कति हिँड्नुपर्छ माल?
धेरै त छैन, तर अब धेरै हिँड्नु पर्ने, त्योभन्दा यहाँबाट गए चाहिँ अलिक छिटै पुगिन्थ्यो।
छिटो पुगिन्छ है।
दुई घन्टा त लाग्छ।
हजुर
र पनि 2-2.5 घन्टा राङथालसम्म हिँड्नै पऱ्यो, राङथालबाट फेरि माल पुग्नु पऱ्यो होइन।
हजुर।
ल यस्तो बाध्यता छ, यो बाध्यता हो। उहाँहरूलाई रहर होइन, आफ्नो ज्यान जोखिममा पारेर हिँड्ने रहर त होइन नि त।
रहर होइन हो, कहाँ रहर, कहाँको रहर हुन्थ्यो।
हजुर होइन। ल हेर्नुहोस्, यो बाटो ट्र्याक नखोल्दा कताबाट जानुहुन्थ्यो त यो कल्जुघाट?
यो तलतिर पुग्ने बाटो।
तलबाट।
हजुर
त्यो झन् डेन्जर थियो होला
डेन्जरै थियो त्यो, उति डेन्जरै थिएन त्यो, घोरेटो रोड हो, खच्चर जान्थ्यो त्यहाँबाट।
घरेटो। हजुर, खच्चर जान्थ्यो। हो
अनि यो बाटो यो उता हजुरले देख्यो भने त्यहाँ मल्लो बाटो, त्यहाँबाट त्यो भिर बाटो कल्जु जानुपर्ने त्यहाँ बाटो
ए माथिल्लोबाट। हजुर। ए ल,
टाढा हो क्या।
यो माछा पुछ्रे जस्तो देख्यो। ल यो त पोखराको माछा पुछ्रेको जस्तै ठ्याक्क।
माल्पा
ल आहा, तर यो भारतको अरे। यो कुन हिमाल हो अध्यक्ष त्यो
त्यो इन्डियाको पर्छ, इन्डियाको त्यो माल्पा डाँडा भन्ने पर्छ, माल्पा।
हो?
माल्पा भन्ने इन्डियाको त्यो पहाडै हो।
हजुर। लु यो झर्ना माथिबाट पानी खसिरहेछ बाटोमा।
काठा हो।
ल हेर्नुहोस्, ओहो आछु कति चिसो पानी छ। बर्खामा ठुलो हुन्छ है। हो अहिले यस्तो छ, बर्खामा ठुलो हुन्छ।
जीवन साथी
म यहाँ ढुङ्गा बाटोमै खसेको रहेछ। ल हेर्नुहोस्, बाटै ब्लक छ यहाँ, यहाँ परै। ओहो, अनि कसरी जानु
बाटो त छ अरे त्यहाँ,
हो? ल हेर्नुहोस्, त्यहाँ बाटै ब्लक छ। अपिनापा जाने बाटो नि यही हो बेस क्याम्प।
हजुर, अभिनव हजुर यही बाटो
त्यसले गर्दाखेरि अपिनापाको चाहिँ हामी बेस क्याम्पतिर होइन हिँडेको जस्तो।
माथि बाटो भनिसक्यो उता बाटो पुरानो त्यो भयो, पुरानो भरेटो बाटो अहिले बल्ल आर्मीले ट्रेक खोल्यो त अब केही ठाउँमा अलिक पर्यटकहरू यही बाटो यसपालिदेखि यही बाटो हिँड्छन् होला।
हजुर, माथिबाट पनि छ। हजुर, पुरानो गोरेटो। हजुर, पर्यटकहरू हिँड्ने चाहिँ कताबाट हो अहिले? अँ ए हजुर, ए हजुर,
यो अलिक खोल्नु बाँकी छ ट्रेक त अलि त्यो हुन्छ यसपालि त अब चाँडो छुट्याएको छ भने कामै चलेन। अब यो फागुन महिनासम्म काम चल्यो, त्यसपछि बन्द छ अहिले।
काम छ। हजुर
अब मेन चाहिँ काम हुने यो चैत वैशाखतिर हो, जेठमा।
हो,
आज यस्तो अवस्थामै काम बन्द छ, बजेट नभएर।
खासमा अब असार साउनतिर त बर्खा भइहाल्छ, अहिले धमाधम काम हुनुपर्ने हो।
असारसम्म चल्छ काम, चल्थ्यो पहिले, तर पोहोर सालदेखि बजेट नभएर रोक्यो बिचमा, तर खुल्थ्यो होला माथिसम्म।
हजुर, अह हजुर,
अहिले उता चाहिँ भिर चट्टान देखिरहेछ, त्यो कटिङ छ, त्यसको पल्लोतिर तम्पाकुमा कटिङ गरिरहेको छ 1 किलोमिटर।
हजुर, ए
सबभन्दा अप्ठ्यारो भनेको त्यही थियो।
हजुर,
धेरै यहाँको जनतालाई धेरै असुविधा थियो, त्यहाँ माथिबाट घुमेर जानुपर्ने, 10 किलोमिटर माथि घुमेर जानुपर्ने।
अह बाफ्रे,
यहाँबाट हिँड्यो भने 2 घन्टामा तम्बाकु पुग्थ्यो भने माथिबाट गएपछि हामी चाहिँ 5 घन्टा त्यस्तो हिँड्नुपर्छ।
ए ल
अहिले अलि सुविधा भयो जस्तो छ, बाटो अलिक ट्रेक आर्मीले ट्रेक खोल्यो।
हजुर, आर्मीले ट्रेक खोल्दैछ र केही सुविधा पनि महसुस उहाँले गरिराख्नु भएको छ। तर जुन रफ्तारमा, जुन तीव्र गतिमा हुनुपर्ने हो बाटोको ट्र्याक खोल्ने काम, त्यो नहुँदा चाहिँ उहाँहरूमा केही निराशा पनि छ, सरकारसँग गुनासो पनि छ, होइन त अध्यक्ष?
योभन्दा पहिले टुरिस्टहरू आउँथ्यो, यो बाटो टुरिस्टहरू आउँथे विदेशबाट, यही दुम्नीबाट फेरि जाने एपी बेस क्याम्प चल्नुको लागि।
हजुर, हजुर, ए दुम्लिङ हुँदै।
हजुर, दुम्नीसम्म पुग्थ्यो कति टुरिस्टहरू।
ए ए हजुर, टुरिज्मको लागि धेरै घाटा छ, किनभने पहिले टुरिस्टहरू अपि हिमाल आरोहण गर्न यही
बाटो नभएर त्यहाँबाटै जान्छ। टुरिज्मको लागि धेरै घाटा। यहाँका होटल व्यवसायी, यहाँका श्रमिकहरू, यहाँको जनताहरू, जस्तै क्षेत्र व्यवसायहरू, यहाँको ज्यालादारी गर्नेहरूले धेरै घाटा भयो।
हजुर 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 हजुर, धेरै घाटा भयो। टुरिस्ट किन आउनु छोडे त यता?
यहाँ चाहिँ खासै यो मेन कारण भनेको बाटो नभएर, बाटो त्यो बाटो हिँड्ने बाटो थिएन। ट्रेकको यो रोडको त के कुरा गरौँ, हिँड्नै बाटो थिएन।
हजुर, ए हजुर,
ठाउँ ठाउँमा यस्तो चट्टान, इन्डियाले बाटो गर्दा, इन्डियाको जुन बाटो निर्माणले गर्दाखेरि नेपालको भएको राम्रो बाटो पनि बिगारिदियो।
गोरेटो बिगारिदियो। ए त्यो कारणले।
हजुर, हुन त यहाँको सरकारले, यहाँको अब पार्टीले बजेट नहालेको होइन, हालेको थियो, तर बिगारिदियो।
अह
अब कतिसम्म हाल्छन् त्यो पनि हो।
हो, यो पारिपट्टि हो।
अब दोषै नदिउँ पार्टीहरूले पनि, हामी अलिक कमजोरी छ, कमजोरी त थियो पार्टीहरूको।
हजुर, ल कत्रो ढुङ्गा,
अलि छिटो जाउँ है,
कल्जुमा यहाँहरूलाई स्वागत छ। ल यो
अलिअलि है,
कल्जु प्रवेशद्वार। ल हेर्नुहोस्,
कृष्णा नानीको घरतिर जाने ठाउँमा योमा स्वागत छ है।
राजदरबार गेट बनेको छ त।
जाउँ है, जाउँ। यो अलिक खतरा छ यसमा, अलि के भन्छ एकदम रिस्क हो,
हामी ब्यासको 1 नम्बर वडातिर जान थाल्यो, ब्यास गाउँपालिकाको।
अझ छिर्या छैन यसमा। अब
ल अलिक छिटै छिटै जाउँ, छिटै जाउँ। ल हेर्नुहोस्, हाम्रो साथीहरू परै हुनुहुन्छ, हामी छौँ यहाँ।
उहाँहरू आउनु पर्ने उहाँले पर्खिनु पर्ने सरहरूलाई।
यो त भनेपछि त ढुङ्गा फोड्दा फोड्दै नै हो झरेको कि के पछि झरेको?
यो पछि झरेको, पछि चाहिँ अलिक त्यो स्लिप भएर आएको।
ओहो हजुर, ल हेर्नुहोस्, यो ओढार जस्तो बनेको छ यो ढुङ्गाले। अब यो कहिले पन्साउने होला है यो,
हजुर, यसपालि पन्चिन्छ कि केही आशा?
आशा गरौँ।
हजुर,
हजुर, र बाटो सहज होस्। ल आमा, ल हेर्नुहोस्।
यो बाटो यो नखुलेपछि त माथिबाटै जानुपर्छ हाम्रो पहाडबाट।
हजुर, हो, कत्रो ढुङ्गा खस्या रहेछ यसरी, बाटो ब्लक भएको छ, अप्ठ्यारो गरी हिँड्नुपर्छ। यो गडाङगुडुङ केही एउटा यहाँ जसरी अडेको छ यो ढुङ्गा, एउटा पन्च्यो भने गराम गुरुम खतम हुन्छ। आम्मा, ल हेर्नुहोस्, बाफ्रे। हुन्छ हुन्छ, आइहालेँ सर। ल हेर्नुहोस्, यहाँ त धेरै अडिनु पनि हुँदैन, उहाँले मलाई कराइराख्नु भएको छ। आफ्नो यतिखेरै फेरि खुट्टा बिग्रिएको अवस्था छ। ल यहाँ बाटै छैन है, सानो गोरेटो। ल ओहो, सो डेन्जरस।
यहाँ खोलेको थियो ट्रेक, माथिबाट पहिरो आएको, पछि कामै नै भएको।
हजुर, ए ट्र्याक खोलेको थियो अरे, सबै पहिरोले ग्राम गुरुम झरेर ब्लक भएको अवस्था रहेछ।
यहाँको पब्लिकले घोडा दिएछ पास गर्नुको लागि, यहाँको पब्लिक श्रमदान।
हजुर, श्रमदान गरेर बनाउनु भएको यो पास हुनको लागि यता। ल हेर्नुहोस् है, तल हेर्नै सकिँदैन है। मलाई त अलिकति खोइ यो हाइट फोबिया हो कि के हो, धेरै उचाइबाट तल हेर्नै सक्दिनँ। यो बाटो हेर्दैछु म, यस्तो डेन्जर छ सर साथीहरू। ल हेर्नुहोस्, हामी अहिले ग्रीष्म धामी, दिनेश धामी उहाँहरूको गाउँ कल्जुतर्फ जाँदैछौँ। तल महाकाली नदी, यता बाटो यस्तो छ, ट्र्याक खोलेको रहेछ आर्मीले, टाकटुकै ट्र्याक त बिजोगै बनाएछ।
पुरानो
लु यो चाहिँ कल्जु खोला यही हो है, कल्जु खोला हो यो।
कल्जु खोला चाहिँ हो यो जुलुङ्गे पुल, यो जुलुङ्गे पुल यो पलङ सरकारले
झोलुङ्गे पुल कहिले बनाएको यो?
3 साल
2-3 साल भयो
3 साल भयो अगाडि थियो, तर त्यो पहिरोले लग्यो।
पहिले
पहिरो लाग्यो। हजुर,
लगभग मेरो जाने अनुसार यसमा तिनवटा पुल भएको थियो।
अनि 3 साल भयो यो बनाएको।
योभन्दा पहिले सबभन्दा पहिले एकचोटि भएको थियो, त्यसपछि योभन्दा 3-4 साल पहिले पहिरो आएको थियो, त्यो लाग्यो, अर्को दोस्रो बनाएको।
हजुर। ए अब यो चाहिँ उता तिङ्कर जाने सडक मतलब बाटोको पुल हो यो जुन गोरेटो छ नि, ए यहाँ काठको पनि रहेछ है।
पुल हो।
अनि यो भेडा बाख्रा पुलबाट जाँदैन, अनि यताबाट यो त बगाइहाल्छ होला नि बाढीले।
यहाँ बेडा बाख्रा जाँदैन कि, बढी जाँदैन। अनि त्यहाँ पुल लगाउँछ नि, त्यहाँबाट लगाइयो। त्यति बेला भगाइहाल्छ, अनि आउँदाखेरि फेरि भइहाल्छ।
हिउँको समयमा चाहिँ खोला सानो हुन्छ।
हजुर,
सानो हुन्छ त्यति बेला, फेरि आउँदाखेरि सानो हुन्छ, त्यति बेला फेरि त्यहीबाट ल्याउने।
ए ओके,
यहाँबाट गाईहरू पनि जाँदैन, जसको आदत हुन्छ त्यो मात्र जान्छ, बढी जस्तो जाँदैन।
हजुर, अह ओके। ल हामी अब यतै जान्छौँ।
यतै जान्छ, यहाँबाटै माथि हो।
यहाँ कहाँबाट माथि?
यहाँ अहिले देखिरहेको छैन, उता गएपछि त थाहा होला।
उकालो ओ यहाँ माथि पुग्नुपर्ने हो
उकालो।
हजुर, यता यता यता
यता। ओहो
यता यो खोला वारीको हो, खोला पानी जाँदैन।
ल दर्शकहरू, हाम्रो सीता विष्ट बहिनी चाहिँ अब यहाँबाट छुटिनुहुन्छ, उहाँ महाकाली तर्न लाग्नुभयो।
राम्रो जानु होला।
पनि राम्रो जानु होला, भ्रमण गरेर राम्रोसँग आउनु होला। Bye bye.
ल है त,
ल है त दाइ, म हिँडेँ।
पश्चिम धुरो नै झिक्क झिक्क माया है।
झिक्क झिक्क माया, फेरि भेटौँला भोलि पर्सि है।
हुन्छ। कहिले आउनुहुन्छ अब?
म आउँछु भोलि पर्सि नै फर्किन्छु।
फर्किहाल्नुहुन्छ? ल हुन्छ, गाउँमा भेटौँला है त।
हस् ल, गाउँमा भेटौँला है।
राम्रोसँग जानु होला।
ल तपाईँ राम्रोसँग जानु, आफ्नो खुट्टाको केयर गर्नु होला, अनि ठिक भएन भने औषधिमा जानु फोन गर्नु होला है।
हस् हस् हस्, हुन्छ, हस् हस्।
ल
ल उहाँ महाकालीतर्फ लाग्नुभयो, हामी चाहिँ यता हो कल्जुतर्फ। ल आमामा, हिजो उहाँको सिस्नो ए अलि दाम छ अझै पनि, भेनाको माया कडै रहेछ।
कहाँतिर लाग्यो हिजो? अँ हजुर हजुर,
तपाईँको नाम?
जमुना बुढाथोकी, अहिले खलङ्गा।
अब कता हिँड्नुभएको? खलङ्गै हिँड्नुभएको।
अँ
ए ल, ऊ सीतासँगै, सीता तल झरिसक्यो, झरिसक्यो, जानु जानु, ऊ तल पुगिसक्यो।
ओ सीताको झरिसक्यो? ए ल ल ल ल ल,
ल राम्रोसँग जानु होला है त। अनि हिजो अब हामी पनि थियौँ त्यहाँ, कस्तो र पहिले पहिले तपाईँहरू मात्रै मनाउनुहुन्थ्यो विश्व तिहार?
धेरै राम्रो भयो हामीहरूलाई त हिजोको दिनमा यति रमाइलो भयो, यति राम्रो भयो।
हजुर, तपाईँहरूको भिडियो संसारले हेरे हिजो।
हजुर, अहिले कहाँ कल्जु जाने हो?
कल्जु जानु भनेको मेरो खुट्टाले अलिक साथ दिइरहेको छैन कि।
ए खुट्टा कस्तो भयो छ?
त्यही त, अलिक दुखिरहेको छ दुख्न चाहिँ।
ए
ए ल, हजुरहरू राम्रोसँग जानु होला है त।
ल ल ल, शुभ यात्रा है हजुरलाई।
हस्, धन्यवाद। ल उहाँ जमुना।
र
लु अनि तपाईँको चाहिँ सिस्नोको डोबहरू छ कि छैन?
हजुर बा छ नि त यहाँ अँ यहाँ आयो,
ए तपाईँलाई पनि? ए ल ल, तपाईँ पनि उतै खलङ्गा।
खलङ्गै जाने।
ए ल, राम्रोसँग जानु होला।
हुन्छ,
अनि हिजो अब कस्तो भयो, हामीहरू पनि त्यहाँ थियौँ।
रमाइलो लाग्यो यसपालि त हजुरहरू र भएर नयाँ साल बनाउनु धेरै रमाइलो लाग्यो।
हजुर हजुर, पहिले पहिले आफू आफू मात्रै रमाउनुहुन्थ्यो, घरमा मात्रै रमाउनुहुन्थ्यो कि त्यसरी नै भेला भएर रमाउनुहुन्थ्यो पहिले पहिले?
आफू आफै बनाउँथे, घरमा मात्रै हो पहिले पहिले त
ए यसपालि चाहिँ हामीसँग सबै भेला भइयो होइन।
सँग रमायो। हजुर राम्रो।
ल तपाईँको नाम पनि भनिदिनुहोस् न।
सविता बुढाथोकी।
सविता बुढाथोकी। हस्, शुभ यात्रा, तपाईँ राम्रोसँग गएर आउनु होला।
हुन्छ, भोलि हुन्छ कि पर्सि हुन्छ?
कहिले फर्किनुहुन्छ? भोलि या पर्सि। ओके ल, हस् हस्,
राम्रोसँग जानु नानी जाने राम्रोसँग।
हुन्छ, हस् हस्। ल उहाँहरू लाग्नुभयो है त अब।
शुभ यात्रा है हजुरलाई।
हस्, हजुरहरूलाई पनि शुभयात्रा। ल यहाँ पनि हेर्नुहोस्, यो बाटो यसरी ब्लक गरेको छ, ठुलो ढुङ्गा खसेको रहेछ है त यहाँ पनि। यसरी ठाउँ ठाउँमै सेनाले खोलेको छ, तर यहाँनिर बाटो ब्लक भएको छ। अब यतापट्टि चाहिँ हामी कल्जु गाउँतर्फ जानेछौँ। ल दर्शक महानुभावहरू, यो कल्जु खोला हो यो। र हामी अब चाहिँ उकालो चढ्नु परिरहेको छ। ल साथीहरू, अब हाम्रो बाटो चाहिँ यस्तो रहेछ कल्जु जाने, निकै अप्ठ्यारो उकालो छ।
यो हामीलाई कन्जु गाउँ जाँदाखेरि यो बाटो अप्ठ्यारो होइन हाम्रो लागि, यो भनेको सङ्घर्ष हो।
हजुर, सङ्घर्ष पक्कै पनि।
हामीले यो जित्नु, यो जित भनेको चाहिँ हाम्रो जित हो।
हजुर, पक्कै पनि
त्यो कारणले गर्दाखेरि हामी यस्तो साधारण अप्ठ्यारो बाटोमा हामी हार खाने मान्छे होइन।
होइन, पक्कै पनि
हामी कैयौँ अप्ठ्यारो पार गरेर यहाँ आइसकेको मान्छे हो।
आइसकेको छौँ,
त्यो कारणले गर्दाखेरि यसलाई अप्ठ्यारो हामी मान्दैनौँ,
मान्दैनौँ एकदम, हामी अवश्य पुग्छौँ।
पुग्छौँ
अब यो अप्ठ्यारो होइन, यो त यहाँको जीवन हो, किनभने उहाँहरू दिनहुँ यो बाटो ओहोरदोहोर गर्नुहुन्छ।
हो। किनकि हामी एकचोटि आउँदाखेरि यो बाटो यस्तो अप्ठ्यारो लाग्छ भने यहाँको जनताले दैनिक यही बाटो चामल, पिठो, नुन, तेल बोकेर खाइरहेको छ, कसरी बिताएको होला त्यसलाई हामी कल्पना गर्छौँ। त्यो कारणले गर्दाखेरि हामीलाई पनि उहाँहरूको जस्तै नर्मल र सहज भन्ने हामी घोषणा गर्छौँ।
महसुस गर्छौँ, अनुभूति गर्छौँ, कसरी गर्छौँ।
महसुस मात्रै होइन, घोषणै गर्छौँ हामी त।
ल सहज छ, हामी सहज मानेर हिँडिरहेछौँ, किनभने यो यहाँको जीवन हो, यो बाटो हो, यो गोरेटो, यो अप्ठ्याराहरू पनि उहाँहरूको जीवन हो।
ल
र यो अप्ठ्याराहरूलाई सजिलो बनाएर आफ्नो जीवनमा उहाँहरूले ग्रहण गरेर हिँडिराख्नु भएको छ नि, हामी किन एकचोटि हिँड्दैमा किन होइन अप्ठ्यारो मान्ने? हिँड्ने हो, हिँड्ने हो, अब उकालै उकालो हिँड्ने हो।
मासतिर है,
दाजु के भयो अरे अलिक करायो भने
करायो भने बाघ पनि जङ्गलका बाघ भालु बाघ छन् कि भन्ने, न त एक्लै हिँड्यो भने त बाघ भालुको डर हो।
है, यता त भेटिन्छ होला।
जङ्गली जनावर घोरल थार मृगहरू भाग्छन् यस्तो भयो भने डर रतुवा
हजुर ल
मलाई त यो एकदम नर्मल जस्तो भएको
ल ल ल ल, अरे अरे
यस्तो त यस्तो गरेर हिँडिन्छ पहिले।
एकदम रमाइलो ठाउँ यहाँ चाहिँ
ल हेर्नुहोस्, यसरी पार गरिन्छ।
आयो
हामी चाहिँ एकदम यस्तोलाई इजी लिन्छौँ होइन।
आयो, लास्टमा त
आराम
अरू के भयो?
लास्ट गाह्रो भयो यार। बिहोस है साथी हो, बिहोस, बाँच्ने अवस्था छ जस्तो देखिएर गाह्रो छ यार। ठाडै ठाडै छ।
अनि ठाडोमा उकालोमा जोसिएर कुद्नुभयो, पुग्नु
कुदेको के काम लाग्यो र यार।
गुट्टुटु कुदेर आउनु परानेको।
हो हो,
ल
कारणले गर्दाखेरि समस्या चाहिँ हुन्छ।
गुट्टुटु सरासर कुदेर आउनुभयो। आमा 16 वर्ष केटा जस्तो यहाँ आएर त भ्यात्त लड्नु भएछ।
ओहो होइन, यो उकालोमा चाहिँ नि एउटै रेसियोमा हिँड्नुपर्छ क्या।
यो उकालो लगभग 2500मा 25% काटिसकेको छ। माथि ढुङ्गा अड्किएको छ। यो मलाई लगभग 51-52 साल भइसक्यो जस्तो हो त्यस्तै देखिन्छ।
51-52 साल त्यति अगाडिदेखि।
हजुर, म जन्मेको थिएन, त्योभन्दा अगाडिको ढुङ्गा हो अरे।
अरे हो ल, यो त अचम्म हो त यार।
ए होइन,
लड्छ लड्छ।
ढुङ्गा यहाँ रुखमा अड्किया रहेछ, तर यो चाहिँ उहाँ जन्मिँदा पनि यहीँ थियो अरे, भनेपछि जन्मिनु अगाडिदेखि के अरे यो यहाँनिर यो ढुङ्गा रुखमा, रुखमाथि ढुङ्गा छ यहाँ। अनौठो चिजहरू देख्न पाइयो ल। ओहो यार, ल ल साथीहरू, यो जुन रुखमा ढुङ्गा छ नि, अब यो हाम्रो सामुदायिक वनको अध्यक्षज्यूले भन्नुभए अनुसार म भन्दा अगाडिदेखि नै पनि थियो भनेर भन्दै हुनुहुन्छ होइन। भनेपछि यो त निकै अगाडि। अध्यक्ष यता आउनुहोस् त तपाईँको उमेर कति पुग्यो?
मेरो लगभग 52 साल भइसक्यो मेरो।
अनि यो ढुङ्गा तपाईँ जन्मिँदा पनि यहीँ थियो अरे?
हजुर हजुर, पहिलेदेखि म सानो छँदाखेरि कलजुगमा आउँथेँ, त्यही बेलादेखि जस्ता हो त्यस्तै देखिरहेको छु।
हजुर। अनि पुर्खा तपाईँको पिता बाजेहरूले के भन्नुहुन्छ?
यो बारेमा अब मलाई त्यति यो बारेमा त्यति जानकारी त छैन, चाहे मैले अब जानकारी अनुसार देखेको त्यो भयो, मैले अब त्यो यो बारेमा त्यति थाहा छैन मलाई।
कसरी यहाँ आयो भनेर केही थाहा छैन? ओहो,
अनुमान भनेको अब माथिबाट पहिरो आयो भने त पहिरो आएको पनि छैन, यता एकदम कडा चट्टान छ, कसरी कसरी ढल्नुपर्ने, पहिरो गएको हुनुपर्ने।
रुखै ढल्छ,
52 साल भइसक्यो मैले अब पहिरो आएको कहीँ देखिँदैन कि अचम्मको छ यो। देवी शक्ति हो कि कुनै के हो, अब त्यही जान्नु
मान्छेले बोकेर चढायो भनौँ भने पनि कसरी चढायो होइन,
त्यो असम्भव छ, त्यो असम्भव हो।
बोक्नै सकिँदैन,
हजुर हजुर हजुर, अब त्यो सम्बन्धी कुनै
यस्तो छ यहाँ भिर।
चढाउँदा पनि बोक्नै सकिँदैन।
भनेपछि तपाईँभन्दा अगाडि कुनै सालमा होइन ठुलो पहिरो आउँदाखेरि यहाँ अड्केको हुनसक्छ,
हजुर हजुर अट्केको हुने अनुमान पनि हुनसक्छ।
होइन,
तर तपाईँले थाहा भएदेखि पहिरो आएको छैन।
छैन छैन, यो जहाँ पनि हेर्दाखेरि थाहा पाइन्छ होइन, यहाँको यो भूगोल हेर्दाखेरि पनि थाहा पाइन्छ यो अब के कुनै पहिरो आएको छैन अहिलेसम्म।
ठुलो पहिरो आउँदा पनि बोटै रुखै रहन्छ नि, होइन?
अरू ढुङ्गा चाहिँ अरू पनि चोट लाग्न सक्छ नि त।
बरु पारीतिर पहिरो आएछ, उतातिर पहिरो आएछ, यतातिर छैन,
छैन।
मान्छेले राखे जस्तो गरेर बसेको छ नि त।
जस्ताको त्यस्तो छ।
ओहो है, यो रुख चाहिँ के को? लाली गुराँस?
यो चाहिँ बाँझ
होइन यो।
बाँझ। ए बाँझको, हजुर हो।
बाँझ सबभन्दा एकदम राम्रो रुख।
हजुर, अघि हामीले चिया यसैको खाएको
यसै।
हजुर, चिया यसै भन्छ, पस्कार भन्छ हाम्रो यो त यहाँको स्थानीय भाषामा।
चिया हो। हजुर, चुक जस्तो बनाउनु हुँदो रहेछ।
यसको चाहिँ त्यो हजुर यसको बोक्राको त्यो हुन्छ, अनि यसलाई पकाएर हालिन्छ र त्यसकोबाट चिया खान्छ। एकदमै स्वास्थ्यको लागि एकदम फाइदाजनक छ।
ए हो।